चलिरहेको छ। प्रति घण्टा 60 माइलको दरले हावा चलिरहेको छ, जसका कारण डढेलो धेरै भूभागमा फैलिरहेको छ। बस्तीसहित 38,000 एकड भन्दा पनि बढी जमिन जलेर खरानी भइसकेको छ। हालसम्म सयौं घर र गाडीहरू जलेका छन्। एटिएम काउन्टरहरू भग्नावशेषमा परिणत भएका छन्। हावाहुरीले रुखहरू ढलेका छन्। लस एन्जलका अधिकारीहरूले स्थानीय स्वास्थ्य आपतकाल घोषणा गरेका छन्। वायुको गुणस्तर निकै प्रदूषित रहेको बताएका छन्। खरानीको सूक्ष्म कण र धुवाँले आकाश ढाकिएको छ। प्रशासनले मृतकको संख्या अझै बढ्न सक्ने जनाएको छ। यद्यपि डढेलो निभाउने प्रयास भने जारी छ।